फेरि हावा हावा गफ चाहिँ फेरि भिडियोमा मात्रै हो। यो चाहिँ हाम्रो आत्माबन्धन क्याफे चोक ताप्लेजुङ ठ्याक्कै रत्न चोक कटेर आइसकिसकेको छु। आज चाहिँ यस्तो हो, यति बेला म नफर्किने हो, भेट्नु पर्ने मान्छेहरूसँग भेट भइएन, फोन उठाउनु पर्ने मान्छेहरूले फोन उठाइदिनु भएन, सो दुःख लागेको छ, केही छैन, कहिलेकाहीँ यस्तै हुन्छ। हेलो, अहिले म ठ्याक्कै धरान 18को क्याम्प गेट छिर्ने यो वाबु छ र पहिला यसलाई बुद्ध चोक भन्थ्यो र म त्यहाँनिर आइपुगेको छु। यहाँ सुम्निमा र पारुहाङ यलम्बरहरूको फोटोहरू छन् र किराँती संस्कार अनुसार विभिन्न वेशभूषामा सजिएका के अरे मूर्तिहरू छन्। र अहिले म ठ्याक्कै आज चाहिँ एकदम फर्स्ट टाइम एकदम चाँडै रात नपरिकन म फर्किरहेको छु। तर घर चाहिँ रातै पर्छ होला। धरान 18मा छु र सट्टै एक हातले स्कुटी कुदाउँदै एक हातले मोबाइल पक्रिँदै बिन्दास पाराले गइरहेको छु। मेरा विदेश इसारा भाइले रेलवे चोकमा बोलाउनु भएको छ। उहाँले म त्यहीँनिर गएर हामी दुईजना सब गर्छौँ र एकदम चिसो छ बाफ्रे, गाडीमा चढेपछि सर र मिठास आँखामा आउँछ, तर के गर्नु, पेट्रोल सकिन्छ, रिक्स हुन्छ राइड गर्न दाजु है। र अहिले म ठ्याक्कै यहाँनिर रत्न चोकमा आइपुगेको छु। मसँग स्किल के छ भन्दाखेरि एक हातले गाडी कुदाएर एक हातले भिडियो बनाउने स्किल छ, त्यति हो, त्योभन्दा अरू केही छैन है। अनि अलिअलि हावा हावा गफ गर्ने स्किल छ, त्यति जानकारी गराएँ। तर फेरि हावा हावा गफ चाहिँ फेरि भिडियोमा मात्रै हो। यो चाहिँ हाम्रो आत्माबन्धन क्याफे चोक ताप्लेजुङ ठ्याक्कै रत्न चोक कटेर आइसकिसकेको छु। मलाई मुखले पनि यसको ओठले हौ, त्यो चुम्मा गर्ने ओठ हुन्छ नि त, चुम्मा गर्ने ओठले चाहिँ मोबाइलको लाइट अप डाउन गर्न आउँछ क्या, त्यो स्किल पनि रहेछ। अहिले यसो ट्राई गरिहेरेको सट्ट भइदियो। बेलुका पख एकदम शीतल हुन्छ, बाहिर हेर्न मजा आउँछ। इभन वकिङै भए पनि, इभन राइडिङै भए पनि बाहिर हिँड्न चाहिँ एकदम मजा आउँछ। धरानमा पानी परेको छैन, दिनभरि टन्टलापुर घाम लाग्छ अनि बेलुका साँझ साँझ पख चाहिँ एकदम शीतल रहेछ जस्तो लाग्छ। अनि अर्को कुरो भनेको ठ्याक्कै सिन यस्तो छ, यतातिर यस्तो छ है। धरानमा यो भिडियोले एज अ गुगल म्यापको पनि काम गर्न सक्छ त, कहाँ बिचको पारा छ, कहाँतिर छ भन्ने हुन्छ। ओह्रालो लाग्यो, ओह्रालो जाँदै गर्दा यो बाटो एकदम खुल्ला छ अहिले। र आज फर्स्ट टाइम यो बेला यतातिर आइपुग्यो, फर्किँदैछु भरे, तर फेरि भरे काम परि गयो भने फर्किहाल्नु पर्ने हुन्छ क्या। र आज चाहिँ यस्तो हो, यति बेला म नफर्किने हो, भेट्नु पर्ने मान्छेहरूसँग भेट भइएन, फोन उठाउनु पर्ने मान्छेहरूले फोन उठाइदिनु भएन, सो दुःख लागेको छ, केही छैन, कहिलेकाहीँ यस्तै हुन्छ। समय परिस्थिति मिल्दै मिल्दैन र समयको तालमेल नमिल्दाखेरि कसैले फोन नउठाएको हुनसक्छ, कसै फोन नउठाउने होइन, त्यो हुन्छ। अनि त्यो भएको हुँदाखेरि म अहिले भर्खर रेलवे चोक आइपुग्नै लागेको छु र मेबी भरे साथीभाइहरूले कल ब्याक गरेर भेट्न बोलाउनु भयो भने I have to come back है, I have to go back there wherever they will inform me to stay there. So right now I am at railway chowk है। रेलवे चोक यहाँनिर पर्छ। रेलवे चोक भनेको 17 नम्बर धरान 17 पर्छ। अहिले म 18देखि सर आयो। यहाँनिर चाहिँ केक प्यालेस क्याफे छ। अनि अब I know अहिले बुझिहाल्छ। र अब म धरानमा क्याफेहरूको एउटा एपिसोड पनि बनाउनेवाला छु है। क्याफेहरूको चाहिँ धरानमा कतिवटा क्याफे छन्, एपिसोड 1, एपिसोड 2 है, त्यसरी 1 2 3 4 5। त्यो चाहिँ ऱ्याङ्किङ हिसाबले नभएर तपाईँको फर्स्ट टाइम म कुन क्याफेमा पुग्छु त्यो हिसाबले चाहिँ क्याफेहरूको बनाउने सोचमा छु। ठ्याक्कै म रेलवे चोक आइपुगेँ। यो चाहिँ रेलवे चोक हो। ओह्रालो गयो भने चतरा पुग्छ, यता गयो भने पूर्ण राईको घर पुग्छ, उता गयो भने साकेला पार्क कुबेरता चोक पुग्छ है, उता गयो भने एन्फा मार्ग पुग्छ। र आज मैले ठ्याक्कै धरानको 18बाट धरान 17को रेलवे चोकसम्म तपाईँलाई देखाएँ है। सर र यसरी देखिन्छ। बाफ्रे म त पुरो भिज्यो। हाम्रो दिपेश भाइ कहाँ हुनुहुँदो रहेछ? ओके, बाई बाई। भर्खरै खाजा खाएर आएको, अगाएछ त्यहाँ डकार पो आएको। ओके ल बाई बाई, सी है।